नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको काम कस्तो छ, यसका विषयमा सडकमा नागरिक समाजमा केही प्रश्नहरू उब्जिरहेकै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भित्रका सांसदहरूले भने यो विषयलाई कसरी लिन्छन्? सुनिन्छ पार्टी र सरकार सञ्चालनका विषयमा पार्टीभित्र एक खालको गुम्फन छ, असन्तुष्टिका स्वरहरू भित्रभित्र छन् तर बाहिर आइरहेको छैन। तर कतिपय सांसद, कतिपय नेताहरूले पार्टीभित्रको त्यो असन्तुष्टिलाई बाहिर ल्याउने काम गरिरहेका छन् भन्ने स्वयं पार्टीभित्रकै नेता कार्यकर्ताहरू बताउँछन्। साँच्चै कस्तो गुम्फन हो, कस्तो असन्तुष्टि हो? संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीका 181 जना सांसदहरूको अभ्यास कस्तो छ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नमा केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, यसभन्दा अगाडिको कार्य समितिमा उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, लिमा अधिकारी। स्वागत छ फायर साइडमा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
तपाईँसँग यो संजोग जुरो संवादको, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले सांसदको भूमिकामा हुनुहुन्छ, यसभन्दा अगाडि नेतृत्व तहमा, पदाधिकारी तहमा हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि तपाईँको पृष्ठभूमिलाई लिएर पनि मानिसहरू चर्चा गर्छन्। तपाईँ पूर्व अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीकी छोरी, तीनजना छोरीहरूमध्ये एकजना माइली।
हजुर, माइली।
सम्बन्ध नै कुरा गर्ने हो भने ठुलो बुवा मनमोहन अधिकारी जो प्रधानमन्त्रीसम्म हुनुभयो, पार्टीको एमालेको नेतृत्व तहमा हुनुहुन्थ्यो। वामपन्थी आन्दोलनमा तपाईँको परिवारको संलग्नतालाई तपाईँले नजिकबाट हेर्नु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ हुनुहुन्छ। तपाईँको पिताजी, तपाईँको ठुलो बुवाहरूले नेपालको वामपन्थी आन्दोलनलाई त्यो उचाइमा पुर्याउनु भयो, सत्तासम्म पुर्याउनु भयो। मनमोहन अधिकारी त धेरैका लागि आदर्शको नेता हुनुहुन्छ। इभन अरू अरू राजनैतिक दलका नेता कार्यकर्ताहरूले पनि उहाँको सम्मानका साथ नाम लिन्छन्। तपाईँकै पिताजी भरतमोहन अधिकारीका विषयमा पनि मानिसहरूले उसै गरी प्रशंसा गर्छन्, अर्थमन्त्रीका रूपमा प्रशंसाका साथ सम्झन्छन्। तपाईँले भने चटक्कै त्यो आन्दोलनलाई छोडेर नयाँ वैकल्पिक दलमा संलग्न हुने निर्णय लिनुभयो। आफ्नै परिवारको लेगेसी भएको त्यो वामपन्थी आन्दोलनबाट तपाईँ कसरी उम्किनु भयो?
यो विषय चाहिँ त्यति सहज चाहिँ थिएन। बुवा बितिसक्नु भएको थियो र म चाहिँ अलिकति एमालेमा पनि पछाडिबाट, पर्दा पछाडिबाट साङ्गठिक सदस्य त धेरै वर्ष अगाडिदेखि थिएँ। एमालेको उद्योग विभागमै म थिएँ, केन्द्रीय उद्योग विभागमा। तर त्यति जिम्मेवारी पाइँदैन थियो। अलिकति नयाँलाई, अलिकति वैकल्पिक सोच विचार राख्नेलाई, केही एजेन्डाहरू, नयाँ एजेन्डा ल्याउनेहरूलाई त्यति स्थान दिँदैन थियो। र पार्टी जसरी अगाडि बढ्नुपर्ने थियो, एउटा म हजुरलाई यहाँ के निवेदन गर्न चाहन्छु भने, बुवाहरूको नाम लिँदाखेरि मैले मदन भण्डारीको नाम लिनै पर्छ, जननेता। 2049 सालतिरको कुरा हो, जब जको चाहिँ त्यो चाहिँ प्रतिपादन मदन भण्डारीले गर्नुभयो। त्यो टिममा बसेर जब जब बनाउने टिममा चाहिँ मेरो बुवा पनि सँगै एउटै टिममा बसेर बनाउनु भएको एउटा नेता हो कि। त्यसकारण जब पार्टीले प्रतिपादन गर्यो, उहाँले प्रतिपादन गर्नुभयो, पार्टीले अङ्गीकार गर्यो एमाले, तब मेरो बुवा, मेरो ठुलो बुवाहरूले चाहिँ त्यो जब जलाई चाहिँ एउटा चाहिँ मार्गदर्शक सिद्धान्तै बनाउनु भयो मेरो बुवाले स्पेसली। त्यसपछि चाहिँ त्यो जब जबाट उत्प्रेरित भएकै कारणले उहाँले सामाजिक सुरक्षाका कार्यक्रमहरू, जस्तै यो लोक कल्याणकारी कार्यक्रमहरू धेरै जसो हजुरले हेर्नुहुन्छ भने आफ्नो गाउँ आफै बनाऊ, होइन, 900का एकीकृत कार्यक्रमहरू, ज्येष्ठ नागरिक वृद्ध भत्ता, त्यतिखेर धेरै पपुलर कस्तो कार्यक्रम थियो। म हजुरलाई उदाहरण दिन्छु भने कार्यक्रम हेर्दा एकदमै सरल सहज, तर त्यसले त्यो निश्चित वर्ग समुदायलाई दीर्घकालीन रूपमा पार्ने प्रभाव त्यो निकै नै गहिरो थियो। वृद्ध भत्ता त्यस्तै हो। अर्को एउटा लोकप्रिय कार्यक्रम के छ भने उहाँ 4 पटक अर्थमन्त्री हुनुभयो र 4 पटक अर्थमन्त्री हुँदा त्यो उहाँको मन्त्रीकालमा जुन 4वटा बजेट ल्याउनु भयो त्यसमा चाहिँ अधिकांश सामाजिक सुरक्षाको त हजुरले अहिले हेर्नुहुन्छ भने कार्यक्रम उहाँकै कार्यकालमा आएको छ। एउटा अर्को पनि उदाहरण दिन्छु, यो महिला दिदीबहिनीलाई सम्पत्ति जग्गा खरिदहरूमा चाहिँ उहाँहरूको नाममा दर्ता गर्दा छुट दिने जबदेखि आयो नि, तबदेखि मात्र नेपालमा यहाँले डेटै हेर्नुहोस्, मात्र नेपालमा चाहिँ महिलाका नाममा सम्पत्तिहरू, महिलाका नाममा घर जग्गाहरू दर्ता हुन सुरु भयो। यसले के गर्यो भने हेर्दा कार्यक्रम एकदम सिम्पल कार्यक्रम हो, तर यसले महिलालाई जुन किसिमको आर्थिक रूपमा जुन किसिमको सम्पत्तिको मालिक, जुन किसिमको सशक्त बनायो, जुन किसिमको आत्मनिर्भर बनायो, त्यसको प्रभाव फेरि चाहिँ त्यो व्यापक प्रभाव।
स्वतन्त्रता दियो, स्वाभिमान दियो।
त्यसकारण उहाँका कार्यक्रमहरू चाहिँ त्यस किसिमको प्रभावकारी कार्यक्रमहरू थियो। त्यसैले पनि उहाँ चाहिँ सफल अर्थमन्त्री हुनुभयो भन्ने मलाई लाग्छ।
हो, यत्तिको सफल अर्थमन्त्री बन्नुभयो पिताजी एमालेबाट। त्यो एमालेमा रहेर तपाईँ साङ्गठनिक रूपमै पनि आबद्ध रहनुभयो लामो समय। तर अब एमालेबाट हुँदैन, एमाले भन्ने पार्टीमा संलग्न रहेर अब काम छैन भन्ने चाहिँ कहिले लाग्यो तपाईँलाई?
होइन, मैले पछिल्लो करिब एक दशकदेखि नै होला चाहिँ जुन किसिमले जुन विचार सिद्धान्त, जुन किसिमको नीति, जुन किसिमको दर्शन कम्युनिस्टको एउटा चाहिँ पार्टीले बोकेर हिँड्नुपर्ने र जुन किसिमको उहाँहरूको कार्यक्रम हो, जब जब भनेको कुनै पनि नीति विचार होइन, त्यो कार्यक्रम थियो। कार्यक्रमलाई नै पार्टीले अङ्गीकार गरेर जुन किसिमले अगाडि बढ्नु पर्थ्यो, त्यसबाट ठ्याक्कै उल्टो, ठ्याक्कै विपरीत दिशामा एकदमै चाहिँ नीति विचार सिद्धान्तभन्दा धेरै पर गएर चाहिँ एकदम एउटा स्वेच्छाचारी ढङ्गले जुन किसिमले पार्टी अगाडि बढ्यो, त्यसबाट चाहिँ मैले के सोचेँ भने अब म कसैलाई पनि केही नभनिकन, केही पनि टिक्का टिप्पणी गाली गलोज नगरिकन सुटुक्कै निस्किन्छु। म त्यहाँबाट चाहिँ मेरो राजनीतिक अब चाहिँ करियर अगाडि बढाउँदा त्यो त्यहाँबाट चाहिँ समाजलाई जुन किसिमको रूपान्तरण गर्नुपर्ने छ, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले अगाडि बढाउनुपर्छ, त्यो चाहिँ त्यो प्लेटफर्म सही हुँदैन, त्यहाँबाट चाहिँ मैले चाहिँ निस्किनुपर्छ र नयाँ प्लेटफर्मको खोजी गर्नुपर्छ भन्दा रवि लामिछानेज्यू त्यतिखेर बालेनजीले चाहिँ भर्खर भर्खर चाहिँ मेयरमा जित्नु भएको थियो, अनि रवि लामिछानेज्यूले चाहिँ पार्टी खोल्ने विषय गर्नुभएको थियो र म चाहिँ पार्टी खोलेको र पहिला निर्वाचनमा होमिसकेपछि मात्रै जोडिएको हो। हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ किन?
किनभने मलाई रवि लामिछानेज्यूको जुन किसिमको विचार सोच र जुन किसिमको आम ग्रासरुट लेभलमा उहाँको प्रतिको जुन उहाँले गर्नुभएका छोटो समयमा गर्नुभएको कार्यले जुन प्रभाव चाहिँ म्यासिभ त्यो ग्रासरुटमा परेको प्रभावले यतिको व्यक्तिले चाहिँ साँच्चीकै एउटा वैकल्पिक शक्तिको चाहिँ हाँक्न सक्छ है, उहाँले चाहिँ आँट गर्नुभयो भने म चाहिँ हाम फाल्छु भनेर हाम फालेकै हो। हजुर,
ग्रासरुटमा गरेको काम भन्नाले कुन काम?
ग्रासरुटका लेभलका जनताहरूले जुन किसिमको दुःख, अन्याय, अत्याचार, पीडामा भोगेका, स्पेसली महिला दिदीबहिनीहरूले भोगेका चाहिँ कति गतिविधिहरूलाई चाहिँ उहाँले इभन यो मिडियाकै मार्फतबाट पनि धेरै चाहिँ सपोर्ट गर्नुभएको, सहयोग गर्नुभएको, उहाँहरूलाई प्लेटफर्म दिनुभएको हुनाले म चाहिँ एकदम प्रभावित भएँ उहाँको कामहरू हेरेर।
त्यसरी तपाईँ ग्रासरुटका मानिसहरूको लागि एउटा नेताले गरेको, एउटा सञ्चारकर्मीले गरेको कामका बारेमा तपाईँलाई राम्रो लाग्यो, तपाईँले प्रशंसा गर्नुभयो, त्यसैका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न हुने निर्णय गर्नुभयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 नजिकको बहुमत संसदमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ। के तपाईँ आजको सरकार, आजको संसद र राष्ट्रिय स्वतन्त्र पार्टीले ग्रासरुटका मानिसहरूको लागि साँच्चै काम गरिरहेको पाउनुहुन्छ? यदि पाउनुहुन्छ भने के?
होइन, ग्रासरुटकै जनताका लागि काम गर्नका लागि हाम्रो पार्टी प्रतिबद्ध छ, कटिबद्धै छ। किनभने हाम्रो प्रस्तावनामै
त्यो त मैले पत्याएँ, त्यो त बुझेँ। प्रतिबद्धताको कुरा तपाईँले बाचापत्रमा लेखेको कुरा, प्रस्तावनामा लेखेको कुरा पढिएको छ, जानिएको छ, तपाईँहरूले पटक पटक भन्नुभएको छ। सरकारका रूपमा सरकारले, दलका रूपमा सत्तारूढ राजनैतिक दल रास्वपाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ग्रासरुट लेभलका मानिसहरूको लागि के काम गर्दैछ?
30-35 वर्षदेखिको जुन किसिमको बेथिति, अराजकता, दण्डहीनता, जुन किसिमको बेरोजगारी, जुन किसिमको
एकैछिन अगाडि तपाईँले जसको नाम लिनुभयो, पिताजीको नाम, उहाँहरूले पनि व्यथिति नै स्थापित गर्नुभएको थियो।
खास गरेर मैले यसलाई भन्नुपर्दा चाहिँ 35 वर्ष नभनौँ, करिब 2 दशक भन्नुपर्छ मैले चाहिँ, स्पेसली माओवादी आन्दोलन पछिको बनेको सरकार 62
एमालेको सरकार बनेर एमालेको सरकार सत्ताच्युत भइसकेपछि को स्थितिमा
होइन, अब यो 62-63 पछिको भन्नु पर्यो, अलिकति त्यो कालखण्डदेखि पछिको माओवादीको जनयुद्धकाल पछि बनेको सरकारहरू, पछिका सरकारहरूमा चाहिँ अलिकति बिस्तारै चाहिँ यो किसिमको व्यथिति आउँदै गरेको।
सरकारले, रास्वपाले के गरिरहेको छ भन्ने प्रश्नमा त छु नै, तर तपाईँले दिनुभएको जवाफबाट मैले के अर्थ लगाउन सकेँ भने रास्वपाका नेताहरूले 35 वर्ष भन्ने, कसै कसैले 70 वर्षसम्म पनि भन्छन्, तपाईँ 20 वर्ष चाहन्छन्।
आफ्नो बुवाको, आफ्नो योभन्दा अगाडि आफू संलग्न रहेको दलको कामलाई काट्नु पर्यो, त्यसलाई अलग्याएर हेर्नु पर्यो। यसै गरी सबैले आफ्नो संलग्नता भएको समय काट्दै जाने हो भने त निकै कम हुने रहेछ।
होइन, यस्तो हो हजुरले
अब जस्तो डाक्टर स्वर्णिम वाग्ले पनि आफू योजना आयोगमा रहँदाखेरिको कुरा काट्ने हो भने त धेरै वर्ष नहुँदो रहेछ।
अलिकति बढी जुन अराजकता, जुन दण्डहीनता, जुन किसिमको बेरोजगारी बढेर गएको छ, जुन किसिमको एकदम सानो समूहले मात्र जुन किसिमको पहुँचहरू जुन पाए अवसर, जुन ठुलो वर्गले जुन आन्दोलनहरू, जनआन्दोलनहरू जुन किसिमको परिवर्तनका लागि लडेका थिए, त्यो ठुलो वर्ग छुटेको छ कि त्यो, त्यसकारण त्यो ठुलो वर्गको त्यो असन्तुष्टि हो भन्ने मलाई लाग्छ। त्यसकारण यो सबै कुराहरू
यसरी भनौँ न, नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ताको रजगजमा आउने बेलामा, आएको बेलामा 50को दशकमा त्यहाँनिर पूर्व पञ्चहरूको पनि उस्तै हालीमुहाली चाहिँ थियो। त्यो हालीमुहाली 50को दशकमा नेपाली कङ्ग्रेस र नेकपा एमाले हालीमुहाली गरे, रजगज गरे, बेथिति के के हो सबै दुईटा दलले पञ्चहरूको सहयोगमा कायम गरे। 62-63 पछि त्यो खेलमा माओवादी पनि संलग्न भयो, उसको पनि सहभागिता त्यसै हिसाबले भयो। बेथिति, अराजकता, बेरोजगारी, अव्यवस्था, कुशासनमा माओवादीको पनि संलग्नता रह्यो। त्यसपछि अब 69-79मा राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको नेतृत्वमा, काङ्ग्रेस एमालेको गठबन्धनमा, प्रचण्डको नेतृत्वमा बनेको सरकारमा कसरी सहभागी भयो, त्यसलाई पनि राम्रै मान्ने?
होइन होइन एउटा चौथो ठुलो दलको रूपमा सदनमा आइसकेपछि नागरिकले त्यो जनमत दिइसकेपछि नयाँ दल थियो, अलिकति चाहिँ सरकार सञ्चालनका विषय पनि हामीले चाहिँ सिक्नुपर्ने, जान्नुपर्ने, अनुभव बटुल्नुपर्ने चाहिँ त्यो जरुरत थियो, त्यो आवश्यकता चाहिँ थियो। त्यो हिसाबले पनि हामी सरकारमा गएका हौँ र त्यो छोटो अवधिमा पनि हामीले चाहिँ जुन किसिमको कामहरू गऱ्यौँ, जुन किसिमको अनुभव बटुल्यौँ र हाम्रा 21 जना सांसद जुन अघिल्लो चाहिँ सदनमा थिए, ती 21 जना सदनमा भएका सांसदहरूले सदनमा उठाएका विषयवस्तु, समितिमा उठाएका जनताका नागरिकका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्न कति सक्नुभयो, आफ्नो सङ्ख्या कम थियो तर विषयवस्तु उठानले पनि त हाम्रो चाहिँ नियत कतातिर छ, हाम्रो इन्टेन्ट कति सही छ भन्ने कुरा त नागरिकलाई त परेकै हो नि। त्यसबाट त्यो गुडविल हामीले चाहिँ बिस्तारै गेन गर्दै गरेर चाहिँ आज यो 182 सिटसम्म आएको हो नि त। त्यो पनि बिर्सिनु भएन। हामी कसरी अगाडि बढ्छौँ, एउटा राजनीतिक दल कसरी बिस्तारै बिस्तारै अगाडि बढ्छ, उसले राज्य सत्ता सञ्चालनको पनि त अनुभव बटुल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने
ठिक छ, अब त्यो प्रश्नमा आउँ। अब तपाईँहरूले चाहेको सङ्ख्या पुग्यो होइन, झन्डै 2/3 नजिकको बहुमत। अब नागरिकका लागि, ग्रासरुट लेभलमा भएका नागरिकका लागि के के काम भइरहेको छ?
भइरहेको छ। अब हजुरले अलिकति इङ्गित गर्न खोज्नु भएको कुरा चाहिँ सुकुम्बासीका कुराहरू होलान्।
ओभरअल भुइँ तहमा रहेका नागरिकका लागि सरकारले के के गरिरहेको?
ओभरअल सुकुम्बासी लगायतको कुरा भुइँ तहका। हजुर, मैले सबभन्दा पहिला चाहिँ के भन्छु भने सबैभन्दा पहिला चाहिँ हाम्रो फाउन्डेसन नै, राज्यको हरेक अङ्ग र संरचना चाहिँ फाउन्डेसनै हल्लिएको अवस्था छ। यो फाउन्डेसनलाई जलमल गर्नुपर्ने, सुशासनको पक्षमा काम गर्नुपर्ने सरकारको सबैभन्दा प्रमुख दायित्व थियो सरकार गठन भएपछि। किनभने एउटा चरणमा यस्तो देखिसकेको थियो कि नागरिकलाई राज्य नै छैन, सरकारै छैन भन्ने किसिमको कता कता राज्य भएको अनुभूति त दिनु पर्यो नि। सरकार त जिम्मेवार निकाय हो, सरकार अभिभावक हो। कसै राज्यमा त्यो कसैको पनि कोही नभएको बेलामा चाहिँ नागरिकको चाहिँ सरकार हो नि सबै अभिभावक त होइन। भनेपछि सबैभन्दा अहिले नागरिकले चाहेको विषय जेनजी आन्दोलन किन भयो, किन घट्यो भन्ने विषय पनि सुशासनको विषय पनि सबभन्दा प्रमुख एजेन्डा हो। त्यसकारण सुशासनको विषयलाई चाहिँ सबभन्दा पहिला सम्बोधन गर्नुपर्छ। प्लस सार्वजनिक सेवा प्रवाह साह्रै नै फितलो थियो, त्यसकारण नागरिकलाई तिनै तहको सरकार अन्तर्गत सबै नागरिकहरूलाई चाहिँ गुणस्तरीय सार्वजनिक सेवा प्रवाह दिनुपर्छ। विशेष गरी यो डिजिटलाइज भयो भने विभिन्न किसिमका व्यतिथिहरू, यो भएका भ्रष्टाचारहरू पनि न्यूनीकरण गर्न सक्छ र हामीले राम्रोसँग चुस्त दुरुस्त हिसाबले चाहिँ नागरिकलाई सेवा दिन सकिन्छ भन्ने यो प्रायोरिटी चाहिँ हामीले यतातिर 100 दिनमा चाहिँ यतातिर फोकस गर्नु। अब सँगसँगै हाम्रो प्रायोरिटी के छ भने आर्थिक समृद्धि पनि सँगसँगै लानुपर्ने धेरै ठुलो चुनौती आएको छ। किनभने यत्रो वर्षसम्मको जुन नागरिकले चाहेका चाहिँ जुन अपेक्षा चाहना छ, नागरिकका समस्याहरू चाहिँ थाँती भएका विषयहरू धेरै छन् कि नागरिकको चाहनाले हामीलाई चाहिँ चुनौती पनि छ, तत्कालै धेरै कुरा सम्बोधन गर्नुपर्छ, डेलिभरी पनि दिनुपर्ने छ। तर यति धेरै थाँती भएका विषयवस्तु, बिग्रिएका विषयवस्तु छन् कि तिनलाई बनाउनु पर्ने यति ठुलो चुनौती छ कि त्यसमा नीतिगत कुराहरू होलान्, कानुनी संरचना होला, संरचनात्मक सुधारका विषयहरू होलान्, प्राविधिक विषय होला। त्यो गर्दाखेरि अलिकति समय चाहिँ यो सरकारलाई दिनुपर्छ भन्ने लाग्छ। किनभने यो सरकार भनेको साधारण म्यान्डेट पाएको सरकार होइन। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यहाँको मिडिया मार्फतबाट 2015 सालमा नेपाली कङ्ग्रेसले यस किसिमको ऐतिहासिक जनमत पाएको थियो, 37% लोकप्रिय मत पाएको थियो। त्यो बीचको अन्तरालमा चाहिँ विभिन्न आन्दोलन, जनआन्दोलन, जनयुद्धहरू, विभिन्न अभियानहरू भए। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको लागि धेरै चाहिँ आन्दोलन भए, धेरै सरकार भए, कुनै सरकारले त्यस्तो किसिमको लोकप्रिय मत त पाएको थिएन। त्यसकारण यो मतलाई चाहिँ हामीले साधारण किसिमले हेर्नु हुँदैन भन्ने मेरो चाहिँ छ।
ओके, हो, सरकारले सुशासनको मुद्दालाई प्रायोरिटीमा राख्यो, प्राथमिकतामा राख्यो, तर यसबीचमा भएका केही घटनाहरूलाई उदाहरणको रूपमा ल्याउँ। एउटा पासपोर्टको ठेक्काका विषयमा प्रधानमन्त्रीको सचिवालयबाट जे जस्तो काम भयो त्यो कुरालाई उदाहरणको रूपमा हेरौँ। बजेटका प्रावधानका विषयमा अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको सहभागिता, एक आपसको विवादको कुरालाई हेरौँ। गाडीहरू नियन्त्रणमा लिइएका घटनाहरू छन्, यो दुईटालाई पनि सुशासनकै घटनाका रूपमा लिनुपर्छ कि अर्को हिसाबले लिनुपर्छ?
रुपेशजी, यहाँले यत्रो राम्रो कार्यक्रम चलाउनुहुन्छ। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने जुन कुरा यहाँले उठाइरहनु भएको छ यसमा कुनै पनि सत्य तथ्य छैन, कुनै पनि प्रमाण छैन।
कुन कुरा सत्य छैन?
जुन अहिले दुईटा कुरा हजुरले उठाउनु भयो, पासपोर्टको विषय छ, अर्थमन्त्रीज्यूको जुन BYD को गाडीहरूको विषयमा कुरा उठाउनु भयो, यसमा सत्य तथ्य प्रमाण कतै पनि
प्रधानमन्त्रीको सचिवालयमा प्रधानमन्त्रीको अनुपस्थितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अधिकारीहरूलाई, उच्च तहका अधिकारीहरूलाई दिनभर राखेर सोधखोज गरेर, भाषा त म जान्दिनँ, तर प्रधानमन्त्रीज्यू आफैले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका क्रममा पुष्टि नै गर्नुभयो, पर्यो भने म 5 वर्ष थुन्छु भन्ने खालको भाषा प्रयोग गर्नुभयो, राख्छु भन्ने प्रश्न कुरा राख्नुभयो। त्यसको फलोअप अहिले चलिरहेको छ, त्यो एउटा विषय भयो। त्यसका विषयमा सेतो पार्टीले के के लेखिरहेको छ तपाईँले पढ्नु भएकै होला, अमित ढकालले लेख्नु भएको छ। अर्को, तपाईँले जुन गाडीको नाम लिनुभयो त्यो गाडी होइन, अर्को गाडी कम्पनीको गाडीहरू नियन्त्रणमा लिइएका छन्। बजेटका प्रावधानहरू हेरफेर गरिएको भन्ने प्रसङ्गमा संसदमा पनि तपाईँका सहकर्मी सांसदहरूले गम्भीर आरोप लगाउनु भएको छ।
यसमा कुनै पनि सत्य तथ्य प्रमाण छैन। प्रमाण भयो भने पेश गर्दा चाहिँ हुन्छ, किनभने हाम्रो पार्टी भनेको सुशासनको पक्षमा काम गर्ने पार्टी हो। अब प्रधानमन्त्रीज्यूको जुन उमेर समूह छ, जम्मा 35 वर्षको युवा हुनुहुन्छ है। अब यो 35-37 त्यही उमेरको समूहको युवा हुनुहुन्छ।
37 वर्षको पुग्नुभयो।
उहाँलाई चाहिँ अब 60-70 वर्षको चाहिँ जो पहिलाका प्रधानमन्त्रीहरूले गर्ने चाहिँ जुन गतिविधि, जुन जसरी चाहिँ उहाँहरूको चाहिँ कार्य सम्पादन गर्नुहुन्थ्यो, जुन किसिमको उहाँहरूको स्टाइल थियो भन्नु पर्यो, जुन किसिमले उहाँको फरक किसिमको त्यो शैली हुनसक्छ, त्यसलाई पनि त हामीले सम्मान गर्नुपर्छ। उहाँको आफ्नो फरक, उहाँले संविधान विपरीत, कानुन विपरीत होइन, कुनै नियमावली विपरीत टेकेर केही काम गर्नुभएको छ भने त्यसमा होला।
अख्तियार संवैधानिक निकायका अधिकारीलाई त्यसरी सोधखोज दबाब दिन मिल्दैन कानुनतः, संविधानतः नै हो, संविधानमा लेखिएकै कुरा हो यो। सरकारका मन्त्रीहरूले ठेकेदारहरूको खुट्टा भाँच्देऊ भन्ने निर्देशन दिन मिल्दैन, त्यो पनि कानुन अन्तर्गत होइन, होइन?
होला। अब यो कहिले
प्रधानमन्त्रीको सचिवालयले कुनै निकायलाई, संवैधानिक निकायलाई यसरी दबाबमा राख्न पनि मिलेन, सँगसँगै मन्त्रीज्यूहरूले यसलाई ठेक्का देऊ उसलाई ठेक्का नदेऊ भन्ने अधिकार पनि राख्नुहुन्न, होइन?
होइन, यो विषय फेरि कस्तो छ भने यो विषय फेरि मिडियामा आएको विषय हो कि यो विषयलाई अहिले हजुरले उठाइरहनु भएको विषय धेरै यसलाई होइन, यसलाई चाहिँ धेरै अतिरञ्जित गरिएको विषय हो।
कुन विषय केमा आउनु पर्थ्यो मान्यज्यू, केमा आउनु पर्थ्यो भन्नु न?
अब जस्तै सम्मान्यज्यूले अख्तियारका चाहिँ आयुक्तहरूलाई बसेर छलफल गर्नुभयो, अलिकति लामो भयो होला, केही समय राख्नु पनि भयो होला, केही विषयवस्तुमा उहाँलाई धेरै जिज्ञासा थियो, त्यो समय लिनुभयो होला। त्यसलाई चाहिँ हाम्रो कस्तो समाज भयो भने केही कुरालाई पनि अलिक बढी अतिरञ्जित गर्ने भन्ने चाहिँ समाज छ।
यसो गरौँ, यसलाई अर्को तरिकाले हेर्ने हो भने यसभन्दा अगाडि नक्कली भुटानी शरणार्थी काण्डका बारेमा मिडियाले नै लेखेको हो, तपाईँहरू त्यही भन्नुहुन्थ्यो। संसदमा यसका बारेमा पत्रिकामा लेखेर हुन्छ भनेर सत्तारूढ दलका नेताहरू भन्थे। वाइट बडी काण्डका बारेमा, लाउडाको काण्डमा पनि कान्तिपुरले पनि लेखेको हो, अरू मिडियाले पनि लेखेका हुन्।
पत्रिकामा लेखेर हुन्छ भनेर त्यति बेलाका सत्ताका नेताहरूले, सत्तारूढहरूले भनेकै हुन्। विपक्षले मिडियामा आएकै तथ्यहरूमा टेकेर आवाज उठाए र कतिमा कारवाही भयो, कतिमा कारवाही भएन। नक्कली भुटानी शरणार्थीको काण्डको अहिले कारवाहीको प्रक्रिया चलिरहेको छ। तपाईँले भनेका मुद्दाहरू आउनुपर्ने कहाँ हो?
होइन
आकाशवाणीबाट आउनुपर्ने हो?
होइन, यो कुरा कस्तो हो भने खास सत्य तथ्य चाहिँ के भएको हो भन्ने कुरा चाहिँ पहिला चाहिँ बुझ्नुपर्छ होइन।
कहाँबाट आउनुपर्ने?
के भएको हो सम्मान्यज्यू, अघि मैले भनिहालेँ, सम्मान्यज्यूले जुन आफ्नो एउटा चाहिँ मिटिङ गरेर अख्तियारका चाहिँ पदाधिकारीहरूलाई जसरी राखेर सोधपुछ गर्नुभयो भन्ने कुरा
नै प्रधानमन्त्रीज्यूले होइन क्या मान्यज्यू, प्रधानमन्त्रीज्यू एकछिन मात्रै त्यहाँ झुलुक्क देखिनु भयो। त्यसपछि सचिवालयका अधिकारीहरू जसको कुनै अधिकार क्षेत्र छैन, उहाँको दायित्व होइन, जिम्मेवारीभित्र पर्दैन, प्रधानमन्त्रीका सल्लाहकारहरूले यसरी मुद्दा दर्ता नगरी शिवपुरी लैजान्छौँ भनेर धम्क्याउने हो त मान्यज्यू?
होइन, यो त फेरि यो होइन, हामी विधि विधानकै वकालत गर्छौँ, हामी विधि विधानभन्दा कोही पनि माथि छैन भन्ने हाम्रो मान्यता राख्छौँ।
तपाईँहरूले विधिको वकालत गर्नुहुन्छ कि गर्नुहुन्न? अनि
तर यो विषयवस्तु जुन हजुरले उठान गरिरहनु भएको छ यो अझै पनि चाहिँ अतिरञ्जित गरेको विषय मलाई लाग्छ। कि मलाई होइन, तथ्यमै टेकेर पनि भन्नु पर्यो नि त, के भएको भन्ने कुरा।
तपाईँलाई लाग्छ, लाग्नु र तथ्य हुनु फरक कुरा हो।
त्यहाँबाट चाहिँ प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएका विषय यदि हो भने त उहाँहरूले केही न केही विषय जानकारी गराउनु पर्ने, यदि त्यो नर्मल छ भने त उहाँले जानकारी गराउने विषय होइन भन्ने लाग्छ। किनभने त्यो त उहाँहरूले बोलाएर राख्नुभयो, छलफल गर्नुभयो, बस्नुभयो। सम्मान्यज्यू कहिलेकाहीँ बिचमा अरू पनि अलिक महत्त्वपूर्ण मिटिङ हुनसक्छ, बिचमा जानुभयो होला, फेरि आउनुभयो होला, फेरि गर्नुभयो होला मिटिङ, उहाँहरूसँग अलिकति लामो मिटिङ भयो होला। त्यसलाई अलिकति हाम्रो समाज चाहिँ कस्तो छ भने नि, चाँडै चाहिँ अलिकति विषयवस्तुलाई अलिकति धेरै फुलबुट्टा भर्ने, अलिक अतिरञ्जित गर्ने समाजबाट चाहिँ अलिकति हामीले अलिकति हामी होइन, हामी
समाजलाई अलिकति दोष नदिने कि अलिकति म तपाईँलाई पृष्ठपोषण पनि गरौँ।
त्यता
त्यही समाज हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर यति ठुलो पार्टी बनाएको, अस्ति भर्खर, धेरै बितेको छैन, 4 महिना पनि बितेको छैन। त्यसकारण समाजलाई त्यसको दोष नथोपरौँ। राजधानी विभागका कर्मचारीहरू रुँदै छटपटाइँदै मन्त्रीकोमा पुगेको, उच्च तहमा पुगेको, के गरौँ हो, एउटा पक्षबाट यो ठेक्का रोकिदिनु पर्यो भन्छन्, अर्कोतिरबाट होइन भन्छन्, भ्रष्टाचारको मुद्दा हाल्नु पर्यो भन्छन्, के पो गर्ने होला भनेर माथि पुगेको कुरा त हामीलाई आएकै छ नि, होइन र?
होइन, हजुरलाई आएको होला, तर त्यसमा पनि सत्य तथ्य के छ भन्ने कुरा चाहिँ नजानिकन चाहिँ यसरी मिडियामा बोल्ने सोध्ने विषय पनि मलाई चाहिँ यति सान्दर्भिक हो जस्तो लाग्दैन।
ओके, त्यसो भए ग्रासरुटकै मान्छेको कुरा गरौँ। ग्रासरुटका नागरिकहरूका लागि अस्ति भर्खरै साउन 1 गतेबाट कार्यान्वयनमा आएको बजेटबाट शिक्षा, स्वास्थ्य, विद्युतमा भुइँ तहको नागरिकका लागि कर थपियो। तपाईँले अघि एमालेको सरकारका पालामा तपाईँका पिताजीले ल्याएको बजेट र केही केही व्यवस्थाहरूका बारेमा जसरी प्रशंसा गर्नुभयो, यो पनि उत्तिकै प्रशंसा योग्य व्यवस्थाहरू हुन्।
एकदमै त्यो बेलाको समय सापेक्ष त्यो बजेट थियो, उहाँले ल्याउनु भएको बजेट। यो बेलाको समय सापेक्ष किन यो बजेट आएको छ? डाक्टर स्वर्णिम वाग्लेले जुन बजेट लिएर आउनु भएको छ त्यो चाहिँ यो साउनको 1 गतेबाट बल्ल कार्यान्वयन हुन्छ। ल्याएको बजेट चाहिँ जेठको 15मा हो, कार्यान्वयन चाहिँ हिजो अस्ति भर्खरबाट भएको छ।
हो, आइसक्यो, बिल आउन थालिसक्यो।
यो पनि बुझ्नु जरुरी छ होइन। त्यसकारण मैले के भन्छु भने अहिलेको हाम्रो बजारको सबैभन्दा अहिलेको समस्या भनेको अर्थतन्त्र भनेको बजार एकदम स्ट्याग्नेन्ट छ, एकदम बजारलाई चलायमान बनाउनु पर्ने सबैभन्दा ठुलो चुनौती छ। यो यहाँले पनि मान्नुहुन्छ, सबैले मान्ने कुरा हो।
हो,
बजारको कन्फिडेन्स, निजी क्षेत्रको कन्फिडेन्स लुज भएको बेलामा निजी क्षेत्रको कसरी कन्फिडेन्स हामीले बिल्ड गर्ने भन्नेतिर सरकारले चाहिँ बजेट मार्फत धेरै निजी क्षेत्रलाई चाहिँ सहयोग हुने खालको फ्रेन्डली चाहिँ नीतिहरू लिएर आएको छ। म हजुरलाई एउटा इक्जाम्पलै दिन्छु। जुन चाहिँ 10 लाखसम्मको आयकरमा छुट दिने विषय, त्यो त एकदम रूपान्तकारी हो नि। हजुरलाई म किन भन्दैछु यहाँ, होइन मैले भन्छु,
माने मैले आयकरमा छुट अनि त्यसपछि तपाईँले प्रयोग गर्ने यो राज्यले दिनै पर्ने सुविधाहरू, शिक्षा, स्वास्थ्य, विद्युत जस्ता आधारभूत आवश्यकताहरू सरकारी सेवा प्रदायक संस्थाहरू, अस्पताल, विद्यालय यहाँबाट नलिने हो भने कर लगाउने भन्ने नीति सरकारले लियो नि।
म भन्दैछ
जहाँ तपाईँले सेवा लिन जाँदाखेरि दुःख बाहेक केही पाउनुहुन्न, त्यही लिनुपर्छ भनेर सरकारले लादेको हो नि।
होइन, म योलाई अलिकति एक्सप्लेन गर्छु, समय पनि लिन्छु।
कृपया
अघि मैले के भने जुन बजारलाई, जुन अर्थतन्त्रलाई चलायमान बनाउनु पनि आजको सबभन्दा ठुलो चाहिँ चुनौती हो, त्यो आजको ठुलो आवश्यकता हो। त्यसको लागि जुन 10 लाखको आयकरमा जुन छुट, एउटा हजुरले एउटा साधारण युवती जसले चाहिँ भर्खर भर्खर चाहिँ काम पाएको छ, राम्रो चाहिँ 1 लाखसम्मको उसले चाहिँ जागिर पाएको छ, बिना ट्याक्स फ्री उसले नेपालमा बस्न पाउनु, जिउन पाउनु एउटा डिग्निफाइड, त्यो पनि ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यसले पनि
हो कि यताबाट छुट दिनुभयो, उताबाट लिनुभयो, बराबर त भयो त हो।
होइन, मैले भन्दैछु त्यो भनेको भने उहाँहरूको एक्स्ट्रा इन्कम जहाँ आउँछ, जुन चाहिँ अब टप इन्कमवालाहरूको पनि हेर्नु न, 37%को 39%को थियो त्यो जुन ट्याक्सको जुन लिमिट थियो, त्यसले चाहिँ नेपाललाई चाहिँ एकदम ओभरली ट्याक्स कन्ट्री भनेर हामीले भन्ने गर्थ्यौँ, धेरैले भन्ने गर्थ्यो। त्यसलाई पनि घटाएर त्यसलाई चाहिँ 10% पोइन्टले घटाएर 29% पोइन्टमा आयो। त्यो पनि किन गरेको म यहाँहरूलाई भन्छु, त्यो सरप्लस जुन सेभिङ हुन्छ त्यो सेभिङ पनि हाम्रै इकोनोमीमा इन्भेस्ट होस्, हाम्रै इकोनोमीमा खर्च होस्, जसले गर्दा यो स्ट्याग्नेन्ट भएको इकोनोमीलाई चलायमान बनाउनु पर्नेछ। यो चाहिँ सबैभन्दा ठुलो आजको चुनौती अर्थतन्त्रको, यो उहाँले सम्बोधन गर्नै पर्थ्यो, यो उहाँले गर्नुभयो, धेरै राम्रो गर्नुभयो। यहाँले भन्नुभएको दुई तिनवटा कुराहरूमा म यहाँ फेरि जान्छु। इलेक्ट्रिसिटी हामीले विद्युत भन्ने कुराको धेरै ठुलो सम्भावना र नेपाललाई एकदम ठुलो चाहिँ आर्थिक समृद्धिमा चाँडोभन्दा चाँडो धकेल्न सक्ने, लान सक्ने एउटा ठुलो सम्भावना भएको क्षेत्र। हामीले हाम्रो बाचा पत्रमा के भनेका छौँ भने हामीले 30,000 मेगावाट विद्युत उत्पादन गर्ने, अनि हामीले के भनेका छौँ आन्तरिक खपत पनि 5 वर्षभित्रमा 8,000 मेगावाट बनाउने, कल कारखानामा उद्योगमा बिजुली पुर्याउने, व्यापक रूपमा ट्रान्समिसन लाइनहरू, सबस्टेसनहरू बनाउने, त्यसपछि लाएर चाहिँ घर घरमा उपभोक्तालाई पनि बनाउने। अनि कस्तो भने हामीले यो जुन आयातित जुन पेट्रोलियम पदार्थ छ र जुन किसिमको जो एलपिजी ग्यास छ त्यसलाई पनि 50%ले चाहिँ त्यो आयातलाई प्रतिस्थापन गर्दै स्वदेशी ऊर्जा, स्वदेशी भान्साको रणनीति अवलम्बन गर्ने, इलेक्ट्रिक चुलो चाहिँ प्रयोग गर्ने, इलेक्ट्रिक भेहिकलहरू प्रयोग गर्ने भनेपछि यति ठुलो चाहिँ जुन हाम्रो जुन सम्भावना, जुन राजस्व जुन ठुलो सेक्टरमा जाँदैछ नि त यो, त्यसलाई कतै न कतै यो ट्याक्सको जुन नेटभन्दा बाहिर राख्न सक्छौँ। म हजुरलाई प्रश्न गर्न चाहन्छु, यो प्रश्न हामी गर्न,
ओके, यो प्रश्नमा अलिकति छिचोलौँ पनि, मलाई अलिकति बुझाइ पनि दिनुहोस्। तपाईँ यसको विज्ञ हुनुहुन्छ, अर्थ समितिमा पनि सदस्य हुनुहुन्छ, एमबिए पनि गर्नुभएको छ। तपाईँले अघि जुन स्ल्याबको कुरा गर्नुभयो, 10 लाख वर्षको 10 लाख जति आम्दानी गर्ने त्यो वर्ग भनेर, त्यसलाई राज्यकै व्याख्याले मध्यम वर्ग भन्छ। म भुइँ तहको कुरा गर्दै थिएँ, निम्न वर्गको कुरा गर्दै थिएँ। त्यो 10 लाख स्ल्याबमा त्यो विस्तारले व्यक्तिगत रूपमा मलाई पनि लाभ भएको होला, तर म मेरो कुरा गरिरहेको छैन, मैले निम्न वर्गको कुरा गरिरहेको छु। तपाईँले बिजुलीको यति धेरै अपार सम्भावना छ भनिरहँदा त्यसमा कर त्यसैमा लाग्यो जसले बिजुलीको प्रयोग गर्छ। सबै नेपालीलाई शिक्षित बनाउनु छ, शिक्षामा पनि कर लाग्यो। सबै नेपालीलाई स्वस्थ बनाउनु पर्नेछ, स्वास्थ्यमा पनि लाग्यो। सार्वजनिक यातायात जसको प्रयोग सबभन्दा धेरै निम्न वर्गले गर्छ, यसको अव्यवस्थाका बारेमा हामी जानकार छौँ। त्यहाँ सहजता पैदा गर्ने राइड सेयरिङ, राइड हेलिङमा संलग्नहरूले, राइडरहरूले अतिरिक्त कर तिर्नुपर्ने भयो। अब महँगियो, 100 रुपियाँ तिर्नुपर्नेमा 106 रुपियाँ लाग्ने भयो। यसले कसलाई भार पर्यो भन्ने बुझ्न चाहेको मैले।
मैले हजुरलाई के निवेदन गर्न चाहन्छु भने जुन शिक्षाको 3%, स्वास्थ्यको जुन समतामूलक करको कुरा गरिरहनु भएको छ यहाँले, यसलाई म अलिकति व्याख्या गर्न चाहन्छु होइन। यो हाम्रो संविधानले नै समतामूलक समाजको परिकल्पना गरेको छ है। भनेपछि जुन हामीले हाम्रो बाचा पत्रमा हाम्रो चाहिँ करार पत्र गरेर आएको छौँ कि नागरिकसँग, बाचा पत्रमा हामीले सामुदायिक विद्यालयको स्तरोन्नति गर्ने, सामुदायिक विद्यालयको गुणस्तर बढाउने हामीले भनेका छौँ 5 वर्षभित्रमा। हामीले 5 वर्षभित्रमा 90% चाहिँ घर चाहिँ नागरिकको चाहिँ स्वास्थ्य बिमालाई चाहिँ निःशुल्क बनाउने, पहुँच पुर्याउने भनेका छौँ। त्यसमा हामी कटिबद्ध प्रतिबद्ध छौँ। मैले यो कुरा जानकारी गरेँ। अर्को चाहिँ मैले के भन्न खोजेँ भने यसमै जोडेर जुन अहिलेको अवस्था छ नि, अहिलेको अवस्था भनेको सरकारलाई अलिकति फाइनेन्सियली अलिक अप्ठ्यारो परेको केही समयको लागि अलिकति हुने खाने वर्गले केही साधारण आफ्नो सक्ने क्षमताको अलिकति सक्ने चाहिँ सानो हिस्सा चाहिँ त्यो सरकारको चाहिँ प्रणालीमा बुझाइदिँदा त्यो स्रोत चाहिँ हामीले त्यसलाई फेरि गएर कहाँनिर चाहिँ हामीले इन्भेस्ट गर्ने, लगानी गर्ने भन्दा उही गरिब दुखी असहाय त्यो निम्न वर्गको विद्यार्थीहरूको स्कुलको स्तरोन्नतिका लागि नै विद्यालय, सामुदायिक विद्यालयको स्तरोन्नतिमै हामीले लगानी गर्ने हो, कतै अरूमा लगानी गर्ने होइन। त्यो पनि केही समयको लागि। स्वास्थ्यमा पनि त्यही हो।
तपाईँले जुन स्रोत सङ्कलनको कुरा गर्नुभयो, राज्यलाई सहजता चाहिएको छ, आर्थिक रूपमा अलिकति स्रोतहरू बढाउनु पर्नेछ, ठिक छ, स्रोत बढाउनु भयो, त्यो राम्रो कुरा भयो। यो स्रोत कहाँनिर प्रयोग हुन्छ भने अरू धेरै ठाउँमा पनि प्रयोग होला। प्रधानमन्त्री मन्त्रीहरूलाई सचिव स्तरका पिएहरू, सचिवालयहरू गठन गर्नको लागि, नियुक्तिका लागि पनि त्यहाँ पनि प्रयोग हुन्छ होइन त? सांसदका लागि पनि पिएहरू थप्ने व्यवस्था तपाईँहरूले पनि।
होइन, मैले अघिको क्वेसन मैले कम्प्लिट गरेको छैन आन्सर, म हजुरलाई अझै व्याख्या गर्दै नै थिएँ त्यो जुन शिक्षाको करको विषयमा जो उहाँहरूलाई त्यो उहाँहरूले बच्चा पढाउँदाखेरि जुन किसिमको जुन करको कुरा गऱ्यौँ, जुन तिर्नु भएको छ नि, त्यो चाहिँ उहाँको करयोग्य आयबाट फेरि डिडक्ट गर्ने 25,000 या 25% या 20,000 भनेर गरेछ, फेरि त्यहाँबाट डिडक्ट गर्छौँ हामी। भनेपछि त अन्तिममा त्यो बुझ्न पर्यो कि के के नीति ल्याएका छन् भन्ने कुरालाई केलाई केलाई हेर्न पर्यो। अन्तिम उपभोक्तालाई त फेरि धेरै त मार त परेन, एकदम सामान्य कुरा हो। त्यसले चाहिँ अलिकति विपन्न वर्गलाई चाहिँ केही राहत हुन्छ कि भन्ने अहिले केही समयलाई आर्थिक रूपमा जुन जब चाहिँ हामीले के भनिरहेछ
मैले बुझेँ तपाईँले भन्नुभएको, राज्यले यो करहरू लगाइरहँदा विपन्नलाई राहत हुन्छ भनेर मैले बुझ्नु पर्यो। निचोड त्यही हो,
एकदमै कम हो त्यो चाहिँ फेरि उहाँलाई
सरकारले लगाएको करबाट राहत अल्टिमेटली विपन्नलाई हुन्छ।
अफकोर्स त्यो अहिलेको त्यही हो। तर फेरि के हुन्छ भने त्यो लगाएको कर जसले लिनु भएको छ, तिर्नु भएको छ त्यो कर राज्यलाई, त्यहाँबाट फेरि उहाँले अन्तिम रूपमा फेरि उहाँले त्यही चाहिँ शिक्षामा, स्वास्थ्यमा, बच्चाको शिक्षामा, स्वास्थ्यमा खर्च गर्नुभएको जुन छ नि त्यो खर्च, त्यो पनि उहाँको आय करबाट चाहिँ आययोग्य करबाट चाहिँ डिडक्ट हुन्छ भनेको बुझ्नुभयो नि, फेरि उहाँलाई वापस आउँछ भन्न खोजेको के यो चाहिँ
अर्को नबुझेको कुरा चाहिँ तपाईँहरूले एक समयमा यो सांसदहरूलाई किन चाहियो सचिवालय, सचिवहरू, पिएहरू किन चाहियो भन्नुहुन्थ्यो, अहिले चाहिँ आफैलाई थप्नुपर्ने स्थिति किन आइलग्यो? तपाईँहरूले एक समयमा यो सांसदहरूलाई किन चाहियो सचिवालय, सचिवहरू, पिएहरू किन चाहियो भन्नुहुन्थ्यो, अहिले चाहिँ आफैलाई थप्नुपर्ने स्थिति किन आइलग्यो?
होइन।
मन्त्रीले पनि सचिव स्तरकै चाहियो।
मैले त मेरो व्यक्तिगत र मेरो पार्टीका धेरै साथीहरूको चाहिँ व्यक्तिगत राय यहाँको भन्दा फरक छ। हामीले चाहिँ चाहिन्छ भन्छौँ, किनभने एउटा पार्लियामेन्टेरियनले जुन किसिमको चाहिँ तयारीका साथ पार्लियामेन्टेरियन कमिटीहरूमा चाहिँ अनि पछि सदनमा जुन किसिमको जनताका मुद्दाहरू, जुन किसिमको विविध प्राविधिक विषय पनि हुन्छ, कति कुरामा त पार्लियामेन्टेरियनहरू विज्ञ हुन्छ, सबै कुरामा विज्ञ हुन्छन् भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ सोचबाट हामीले अलग हुनुपर्छ अनि त्यो सोचबाट हामी अलिकति माथि उठ्नुपर्छ भन्ने लाग्छ। साधारण जनताले पनि के बुझ्नु पर्यो भने सबै कुरामा विज्ञ हुँदैनन्। पार्लियामेन्टेरियनलाई पनि चाहिँ एउटा चाहिँ यो प्राविधिक विषयहरू हुन्छ, जटिल चाहिँ विषयहरू पनि हुनसक्छ कहिलेकाहीँ, त्यस्ता विषयमा चाहिँ सहयोगी चाहिन्छ, विज्ञहरू चाहिन्छ, एउटा सहयोगी त उसलाई चाहिन्छ नै, किनभने उसले यति धेरै चाहिँ जनताका मुद्दा, जनताका विषय, कानुनका विषय, पोलिसीका विषयमा चाहिँ उसले काम गर्नुपर्ने हुन्छ, कति कुरा उसले भ्याइरहेको हुन्न। त्यसकारण मलाई के लाग्छ भने एउटा सांसदलाई अनिवार्य रूपमा चाहिँ अझै बढी अलिकति सुविधा राम्रोसँग सरकारको चाहिँ त्यो आय स्रोत बढ्छ भने त अझै राम्रो सचिवालय पनि दिनुपर्छ पछि। सर
तपाईँहरूले जे मुद्दा उठाउनुहुन्छ, तपाईँहरूले जे कानुन बनाउने काममा तपाईँहरू संलग्न हुनुहुन्छ, त्यसमा उहाँहरूको सहयोगले अझै बलियो, अझै राम्रोसँग तपाईँहरूले कुरा उठाउन सक्नुहुन्छ भन्ने तर्कमा म राजी। तर 21 जना सांसदको प्रतिनिधित्व संसदमा हुँदा तपाईँहरूले विरोध गर्नुभयो यही कुराको। अहिले चाहिँ 81, यो 181 हुँदाखेरि 81 यो आवश्यक भएको हो।
होइन, यो कुराको चाहिँ मैले चाहिँ कहिले पनि चाहिँ विरोध गरेको छैन। हेर्नुहोस्, मेरो पार्टीका मेरो पार्टीको पनि अधिकांश नेताले कहिले पनि विरोध गरेका छैन।
मैले तपाईँको मात्रै कुरा गरेँ होइन, पार्टीको कुरा के हो?
धेरै नेताहरूले यो चाहिन्छ भन्ने कुरा गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ मेरो चाहिँ एकदम यसमा स्पष्ट धारणा छ।
हो, तपाईँको तर्कमा म सहमत छु। हामी सांसदको सुविधाको कुरामा थियौँ। सांसदहरू जति बलियो हुनुभयो, जति नलेजेबल हुनुभयो, जति उहाँहरूले पृष्ठभूमिमा अध्ययन अनुसन्धान गर्न पाउनुभयो, त्यत्तिकै राम्रो आवाज संसदमा उठ्छ भन्ने कुरामा म सहमत छु। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी आफैले जान्नेलाई छान्ने भन्ने नारा नै लिएको थियो, जान्नेहरू नै आउनुभयो होला भन्ने ठानेको थिएँ, जान्न चाहिँ बाँकी नै रहेछ भन्ने स्वीकारोक्ति यो फेरि प्रशंसायोग्य हो। हामीले नै जान्दछौँ, हामीले नै गर्दछौँ भन्ने त्यो भ्रमबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, सांसदहरू मुक्त हुनुभयो, त्यो राम्रो कुरा भयो। हुलमुलमा पनि आएका छन् नि, ठिक छ, उहाँहरूलाई हामीले संसदमा पुर्यायौँ, सिकाउनुपर्छ, समय दिनुपर्छ, उहाँहरूले हाम्रो आवाज सही तरिकाले उठाइदिनु होला भन्ने हामी अपेक्षा पनि गर्दछौँ। तर स्रोतको कुरा फेरि पनि प्रश्नयोग्य छ। ठिक छ, अगाडि बढौँ। एउटा विषय भने राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट अलि धेरै पछिल्ला दिनमा आइरहेको छ। यो कहाँबाट कसले भनिरहेको छ म जान्दिनँ, मैले बुझेको छैन, म खोज्ने प्रयास गर्दैछु। म राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेता कार्यकर्तालाई सोधिरहेको छु, यो मन्त्री परिषदमा हेरफेर गर्नुपर्छ भन्ने कुरा रास्वपाकै नेता सांसदहरूले भनिरहेका छन्, किन भनिरहेको?
कोही सांसदहरूले आफ्नो धारणा चाहिँ सार्वजनिक रूपमा इन्टरभ्यूहरूमा दिइरहनु भएको छ भने उहाँहरूको व्यक्तिगत कुरा हो, तर जे कुरा भएको छैन त्यसलाई चाहिँ अतिरञ्जित गरेर अब यो चाहिँ मन्त्री हेरफेर गर्ने भन्ने कुरा त्यसमा कतै कुरा छलफल भएको छैन, पार्टीमा कतै छलफल भएको विषय होइन। मन्त्रीहरू भर्खरै 3 महिना भर्खरै चाहिँ 100 दिन काट्दै हुन्छ, उहाँलाई पनि त काम गर्ने केही एउटा चाहिँ वातावरण दिनु पर्ला, समय दिनु पर्ला। पर्फर्मेन्सको लागि हामीले ठिक छ उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन गरौँला, तर समय त दिनु पर्ला नि त, काम गर्ने समय त दिनु पर्ला नि। त्यो समय नदिकन चाहिँ उहाँहरूको क्षमताका बारेमा असफल भयो भनेर मिडियाबाजी गर्ने भन्ने कुरा चाहिँ एकदम नितान्त यो लोकतन्त्रको साँच्चीकै लोकतन्त्रमा विश्वास गर्ने चाहिँ एउटा यो परिपक्वता चाहिँ राजनीतिक परिपक्वता मलाई भएन जस्तो लाग्छ।
अजेबको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले किन भनिरहेका छन्? मेरो प्रश्न चाहिँ त्यहाँ हो। उहाँहरू के भन्नुहुन्छ भने 3 महिना भनेको परिणाम देखाउनको लागि पर्याप्त समय होइन, हामी मान्दछौँ, तर दिशा देखाउने समय त हो। गति कस्तो छ, दिशा कस्तो छ, कहाँ पुर्याउन खोजेको छ भन्ने हरेक मन्त्रालयले देखाउनुपर्छ, देखाउन सक्नु पर्थ्यो, तर सकिरहेको छैन भनेर 3-4वटा मन्त्रालयको नामै किटेर उहाँहरू भन्न थाल्नु भएको छ। किन भइरहेको यो?
होइन, यसमा कस्तो छ भने केही चाहिँ साथीहरूले त्यो टिक्का टिप्पणी गर्नुभयो होला। धेरै साथीहरू चाहिँ पहिलोपटक सांसद, पहिलोपटक मन्त्री भइरहनु भएको छ। कति कुरा चाहिँ अलिकति समय दिनुपर्छ भन्ने मन लाग्छ, किनभने कति धेरै साथीहरू चाहिँ धेरै चाहिँ पढे लेखेका साथीहरू जानुभएको छ, अनुभव बटुलेका साथीहरू पनि जानुभएको छ। केही सांसद केही साथीहरूले त एकदम राम्रो पर्फर्म पनि गरिरहनु भएको छ, तर चाहिँ एउटा दुईवटा कतै कमी कमजोरी कुनै मन्त्रालयमा केही कमी कमजोरी भयो भन्दैमा सबैलाई चाहिँ मुछेर चाहिँ मन्त्रीहरूको कार्य सम्पादन या असफल भयो भनेर चाहिँ पुरै समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीमण्डललाई नै चाहिँ यिनीहरूले काम गर्न सकेनन् भन्ने टिक्का टिप्पणी गर्ने बेला आएको छैन। समय आउला, समय दिनु पर्यो, काम गर्ने टाइम दिनु पर्यो। समय भर्खर 100 दिनको छ, हामी लागिरहेछौँ। पार्टीले पनि एउटा संयन्त्र बनाएको छ। पार्टीले पार्टी सरकार र सांसद बिचको चाहिँ अलिकति संयन्त्र मजबुत गर्ने खालको संयन्त्र बनाउँदैछ। पार्टी भर्खरै महाधिवेशन सकाएर आएको छ, नयाँ नेतृत्व मतलब एउटा चाहिँ रवि लामिछानेज्यूकै आदरणीय सभापति रवि लामिछानेज्यू नै सभापति हुनुहुन्छ, तर उहाँकै नेतृत्वमा केही नयाँ साथीहरू पनि महामन्त्री होइन पदाधिकारी भएर आउनु भएको छ। अब त्यो सचिवालय पनि एउटा रूप लिएला, नयाँ 51 जना केन्द्र कमिटी पनि त्यहाँ चाहिँ सेलेक्ट गर्नु पर्ला। त्यसो एउटा आकार लिन्छ, अलिकति समय त दिनु पर्ला। किनभने
हो, सायद यो मनोनयनको त्यो 51 जना केन्द्रीय समितिहरूको छनौटमा भइरहेको ढिलाइका कारण पनि त्यो पार्टीभित्र एक खालको प्रेसर क्रिएट गर्ने तौर तरिका हुन्छ नि पोलिटिक्समा, त्यसो भएका कारण पनि सरकार र सरकारमा रहेका मन्त्रीहरूमाथि प्रश्न पो उठाइएको हो कि केही साँच्चै जेन्युनली म मन्त्री बन्छु भनेर खुट्टा उचालेर बसेका नेता कार्यकर्ताहरू पनि देखियो। मान्यज्यू,
यस्तो हो, मलाई कस्तो लाग्छ भने तपाईँको क्षमता छ, तपाईँको दक्षता छ भने एकदम राम्रो प्लेटफर्म पाउनु भएको छ। मैले त भन्छु यस्तो राम्रो अपर्च्युनिटी, 2/3 सरकार, यस्तो बलियो 5 वर्षसम्म चाहिँ यो सरकार र जुन सांसदले 5 वर्षसम्म आफ्नो पर्फर्मेन्सलाई पार्लियामेन्टमा, पार्लियामेन्ट्री कमिटीहरूमा जुन देखाउनुहुन्छ, त्यसले त कार्य सम्पादन मूल्याङ्कन त कतै न कतै नेतृत्वले गर्ला नि त। त्यो कार्य सम्पादन मूल्याङ्कन गरेपछि तपाईँ काबिल हुनुहुन्छ भने त 5 वर्षको अवधिमा तपाईँलाई पनि अपर्च्युनिटी आउला नि त।
त्यो चाहिँ अलिकति राजनीतिक परिपक्वता भएन भन्ने मेरो चाहिँ ठम्याइ छ। म चाहिँ त्यसरी बुझ्छु यो राजनीतिलाई।
सरकारको काम गर्ने शैलीका बारेमा मन्त्रीहरू, विशेष गरी केही मन्त्रीहरूको कार्यशैलीका विषयमा पार्टीभित्र उठेका गुनासाहरू भनेको त्यो व्यक्तिगत मात्रै हो, त्यो संस्थागत होइन। स्वयं सभापति रवि लामिछाने पार्टीले चलाइरहेको सरकारका बारेमा 100% सन्तुष्ट हुनुहुन्छ भन्ने अर्थमा बुझ्दा हुन्छ।
केही विषयवस्तुमा, केही मन्त्रालयमा भएका केही निर्णयहरूमा केही अलिकति कमी कमजोरी या अझै राम्रो गर्न सके भए हुन्थ्यो भन्ने होला, केही मन्त्रालयमा हुनसक्छ।
जस्तै
मैले चाहिँ त्यो चाहिँ ओभरअलको हिसाबले भनिरहेको छु, सबै मन्त्रालयमा, कुनै एउटा व्यक्तिगत मन्त्रालय, कुनै एउटा चाहिँ मन्त्रालय मात्रै तोकिन, त्यस्तो अलिक बढी चाहिँ त्यो मन्त्रालय प्रोएक्टिभ हिसाबले काम गराए भए अझै बेटर हुन्थ्यो भन्ने चाहिँ हाम्रो साथीहरूको चाहिँ जुन हुटुटी छ। फेरि उहाँहरूको हुटुटी चाहिँ के हो भने म त्यो पनि बुझ्छु, चाहिँ आम नागरिकहरूले जुन किसिमको अपेक्षा चाहना तुरुन्तै चाहिँ परिवर्तन भइदिए हुन्थ्यो, तुरुन्तै डेलिभरी भइदिए हुन्थ्यो भन्ने कुरा जुन तलबाट जुन प्रेसर आउँछ नि उहाँका निर्वाचन क्षेत्रका चाहिँ जुन आम मतदाताहरूले प्रेसर दिन्छ, त्यो चाहिँ पोखिएको हो भन्ने मलाई लाग्छ कि जुन हाम्रो सरकार भनेको नागरिकलाई सेवा दिनै आएको, हुटहुटी नै बोकेर आएको, काम गर्नकै लागि आएको सरकार हो, काम गर्छ यो सरकारले।
त्यो हुटहुटी त देखिन्छ, त्यो हुटहुटीको त प्रशंसा गरौँ। मन्त्रीज्यूहरू फिल्डमा गएर गर्ने अनुगमन, हाम्रो गृहमन्त्रीज्यू त आफै होटल होटलमा छापा मार्न जानुभएको समाचार पनि हामीले सुनेका छौँ। त्यो हुटहुटीको त हामी सम्मान गर्दछौँ, तर त्यो हुटहुटीले हामीलाई कहाँ पुर्याउँछ भन्ने एउटा प्रश्न पनि छ। फिल्डमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको सरकारको दुई खालको रवैया देखिन्छ। यसलाई रवैया भन्ने शब्द कति उपयुक्त हुन्छ थाहा छैन, करेक्ट गरिदिनु होला। दुई खालको, एउटा मन्त्रीज्यूहरू आफै अनुगमनमा पुग्नुहुन्छ, हप्की दप्की गर्नुहुन्छ, कतै निर्देशन दिनुहुन्छ, आफैले सेवा लिए जस्तो पनि गर्नुहुन्छ, त्योलाई नागरिकले कतिपय हदसम्म प्रशंसा पनि गरेका छन्। अर्को थरी चाहिँ एक सांसदज्यूहरू ठाउँ ठाउँमा पुग्नुहुन्छ अनि अधिकारीहरूलाई धाक धम्की देखाउनुहुन्छ, तिमीले मात्रै जानेका छौ, हामीले जानेका छौँ भनेर निस्किनुहुन्छ। त्यो कुरालाई गाली गलौजको रूपमा व्याख्या गरिएको पनि पाइन्छ। अर्को, सरकारमा संसदमा विधायकी भूमिकामा पनि छैन, कार्यकारी भूमिकामा पनि छैन, त्यो मान्छेको अनुहार नाम कतै सुनिएको छैन, उनीहरू गएर मन्त्रीको नाम लिएर सरकारको नाम लिएर प्रहरी लगाउने, निर्देशन दिने, कारवाही गर्ने यस्तो स्तरमा पनि उत्रिएको देख्छौँ हामी। तपाईँहरू त्यस्तो कुरा देख्नुहुन्छ?
पार्टी ठुलो भएको छ, धेरै किसिमको, अघि मैले भनिहालेँ नि, आदरणीय सभापति रवि लामिछानेज्यूले जुन किसिमको अभियान, जुन किसिमको एउटा यो वैकल्पिक शक्तिहरूलाई चाहिँ जोड्दै जोड्दै धेरै मेहनत भएर चाहिँ यो पार्टी बनेको छ कि यो चाहिँ बुझ्न पर्यो। चाहिँ यो के अरे विवेकशील साझा भयो, अब थारूहट आन्दोलनका भए, अरू विभिन्न चाहिँ यो चाहिँ अभियानबाट जोडिएकाहरू साथीहरू धेरै थरीका, कोही राजनीति कहिले पनि नगरेका, कोही राजनीति धेरै बुझेका होइन, कोही चाहिँ एकदम टेक्नोक्राटहरू, कोही चाहिँ आफ्नो कल कारखाना उद्योग चलाएकाहरू, भनेपछि विभिन्न ब्याकग्राउन्डकाहरू आएर चाहिँ एउटा चाहिँ हाम्रो डालो बनेको छ। अरू पार्टीको हेर्नुहुन्छ भने तपाईँको एउटा निश्चित स्कुलिङबाट आएको हुन्छ, एउटै खालको उनीहरूको स्कुलिङ हुन्छ होइन। हाम्रो यो चाहिँ थरी थरीकाहरूको पनि यसको पनि आफ्नै विशेषता छ, यसलाई पनि हामीले चाहिँ स्ट्रेन्थको रूपमा लिनुपर्छ भन्छु म चाहिँ के होइन।
हो, त्यो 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 स्ट्रेङ्थ भइदिएको भए त राम्रो हुन्थ्यो। एउटा गाना छ नि, गीत, थरी थरी बाजा एउटै ताल। यहाँ चाहिँ थरी थरी बाजा थरी थरी ताल, सय थरी बाजा सय थरी ताल भयो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। पार्टी जिम्मेवार निकाय छ, पार्टीमा सबैजना पार्टीको सदस्य भएपछि मात्र सांसद हुन पाइन्छ, केन्द्रीय कमिटीमा आउन पाइन्छ, मन्त्री हुन पाइन्छ। पार्टी विधि विधानभन्दा माथि कोही पनि छैन। पार्टी भर्खरै एउटा नयाँ चाहिँ एउटा संरचना बनेको छ, त्यो संरचना राम्रोसँग चाहिँ बनिसकेपछि पार्टीले सबैलाई चाहिँ जिम्मेवारी तोक्छ। अहिले कति साथीहरू चाहिँ केन्द्र कमिटीमा निर्वाचित भएका साथीहरूले पनि चाहिँ जिम्मेवारी चाहिँ अब अलिकति खोजिरहनु भएको छ होइन। अब जिल्ला जिल्ला गएर अलिकति गतिविधि गर्ने, त्यो अलिकति ट्रान्जिसन हाम्रो अलिकति त्यो भयो कि भन्ने कुरा पनि लाग्छ। र यो विषयवस्तुलाई चाहिँ पार्टी सभापतिले राम्रोसँग चाहिँ बुझ्नु भएको छ।
पार्टी सभापतिज्यूले राम्रोसँग बुझ्नु भएको छ, हामी पनि बुझ्दछौँ। पार्टी सभापतिज्यूले पहिलो प्रशिक्षणमै विधायकहरूलाई, सांसदज्यूहरूलाई प्रशिक्षणका क्रममा भन्नुभयो, यो भाइरल हुने रोगबाट चाहिँ मुक्त हुनुहोस् है, विधायकी काममा लाग्नुहोस्। तर सांसदहरू त्यताभन्दा भाइरल हुने काममै अलि धेरै लाग्नु भएको हो, तपाईँले कतै त्यस्तो देख्नु भएको छ?
होइन, मलाई कस्तो लाग्छ भने इभन सांसदज्यूहरूलाई मात्रै हामीले प्रश्न नगरौँ, उहाँको मात्रै गतिविधिलाई मात्रै हामीले चाहिँ प्रश्न नगरौँ। कति चाहिँ कति चाहिँ
कसलाई गर्ने? सांसदलाई गर्ने, मन्त्रीलाई गर्ने, पार्टीका कार्यकर्तालाई गर्ने, मन्त्रालयका सचिवालयमा भित्र भित्र भएका मान्छेहरूमाथि प्रश्न गर्ने, कसलाई गर्ने?
होइन, मलाई कस्तो लाग्छ भने एउटा विधायकको काम भनेको मूलत काम भनेको कानुन निर्माणकै विषय हो, नागरिकका चाहिँ समस्याहरूलाई उजागर गर्ने होइन।
तपाईँले प्रश्नको जवाब दिनु भएन। मैले प्रश्नको सोधेको के हो भने विधायकी काममा ज्यादा छ कि भाइरल हुने काममा ज्यादा छ सहभागिता सांसदज्यूहरूको?
त्यसैको आन्सर म दिँदैछु, त्यसैको उत्तर दिँदैछु। त्यो काममा बढी फोकस गर्नुपर्ने हो। पार्लियामेन्ट्री कमिटीहरू छ होइन, हाम्रो चाहिँ मिनी पार्लियामेन्ट छ, त्यहाँ व्यापक रूपमा कतिवटा विधेयकहरू चाहिँ संशोधनको लागि त्यहाँ गएका छन्, कति सांसदहरूले संशोधन हाल्नु भएको छ होइन, त्यो कति भएको छ। अब विधेयकहरूमा चाहिँ सैद्धान्तिक छलफलमा कति सांसदहरूले चाहिँ सैद्धान्तिक छलफलमा भाग लिइरहनु भएको छ, कतिले चाहिँ यो संशोधन हालेर त्यहाँ चाहिँ दफावार छलफलमा चाहिँ कानुन निर्माणको प्रक्रियामा चाहिँ सक्रिय हुनुहुन्छ भन्ने कुरा त पार्टीले कार्य सम्पादन मूल्याङ्कन गर्छ नि त। त्यसकारण मलाई के लाग्छ भने अहिले जुन गतिविधि अलिअलि भएको छ, अलिकति सबै सांसदहरूलाई मात्र पनि त्यो नगरौँ, किनभने उहाँहरूलाई मात्र प्रश्न, किनभने अलिकति मिडियाले पनि अलिक बढी चाहिँ त्यस्तै खालको चाहिँ अलिक सेलिब्रेटी, अलि चाहिँ लुगा लगाए या त्यस्तोमा चाहिँ अलिकति बढी चाहिँ फोकस गरेको हो कि भन्ने
मान्यज्यू, म यसो गरौँ, यो चाहिँ कस्तो भयो भने कहिलेकाहीँ हुन्छ, आँगन पनि कहिलेकाहीँ टेढो हुन्छ, तर सबै आँगन टेढा हुँदैनन्, नाच्न पहिला जान्नुपर्छ पनि भन्न सकिएला। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यले हालसालैको बैठकमा, प्रतिनिधि सभा बैठकमा के प्रश्न राख्नुभयो भन्ने सम्झाउँ तपाईँलाई। 100 दिनको सरकारको पर्फर्मेन्स इभ्यालुएसन गरिरहँदा सँगसँगै संसदको पनि इभ्यालुएसन गर्नुपर्छ। विधायकहरूको, सांसदहरूको काम कारवाही कस्तो हुनु पर्थ्यो, कस्तो भयो?
म एकदमै सहमत छु उहाँले राखेको विषयमा।
त्यसकारण मैले तपाईँलाई सोधिरहेको के विधायकी काममा सहभागिता, काम, त्यो पर्फर्मेन्स साँच्चै सन्तोषजनक छ? बाहिरका गतिविधिहरू अरू अलि ज्यादा देखिए भन्न खोजेको मैले।
हाम्रो सांसदहरू, धेरै सांसदहरू चाहिँ धेरै मेहनती हुनुहुन्छ। हेर्नुहोस् है, मैले देखेको, आफूले भोगेको, हेरेको, देखेको, उहाँहरू चाहिँ सिक्ने हुटुटी पनि छ, सिक्न पनि चाहनुहुन्छ। सरकारवालाहरूसँग गएर संवाद गर्ने, भेट्ने, विधेयकहरूमा चाहिँ छलफलहरूमा बस्ने भनेर धेरै मेहनत गरिरहनु भएको छ। त्यो अरू पुरानो दलको सांसदहरूमा त्यो अलिकति कम देखिएकै हो, मैले त्यो देख्छु
ठिक छ, एकजना सांसदज्यू एयरपोर्ट पुग्नुहुन्छ, आफै क्यामेरा बोकेर पुग्नुहुन्छ, अनि वरिपरि दुई तिनजना दस्ता पनि बोक्नुहुन्छ र त्यहाँ महिला कर्मचारीमाथि हप्की धप्की गर्नुहुन्छ। त्यो भिडियो आफै सार्वजनिक गर्नुहुन्छ। थाहा छैन त्यसलाई तथानाम भन्न मिल्छ कि मिल्दैन, उहाँले त्यस्तै अभिव्यक्ति त्यहाँ राख्नुहुन्छ। त्यहाँको नियम त्यो कसरी चल्छ भन्ने जानकारी उहाँलाई भए जस्तो कतैबाट देखिँदैन, अनि त्यो सार्वजनिक गर्नुहुन्छ। अनि त्यसको दोष फेरि विद्वान सांसदज्यूहरूले मिडियाले उचाल्यो भनिदिनुहुन्छ, त्यो भाइरल। अर्का एकजना सांसद हुनुहुन्छ, मेयरको सरुवा गर्नुपर्छ, गरिदिन्छौँ भन्नुहुन्छ। यस्तै यस्तै गतिविधिहरूलाई चाहिँ कसरी बुझ्ने?
होइन। यस्तो हो, खास गरेर उहाँहरू त्यहाँ जानुभएको पनि विभिन्न सांसदहरू विभिन्न संसदीय समितिमा हुनुहुन्छ होइन। म पनि अर्थ समितिमा छु। अर्थ समितिको पनि कस्तो हुन्छ भने समिति पनि उपसमितिहरू हुन्छ, उपसमितिले
तपाईँहरूलाई रफू भर्न बडा गाह्रो छ क्या, संसदीय समितिले पठाएको होइन क्या मान्यज्यू, संसदीय समितिको विधिवत अनुगमन होइन त्यो।
जिम्मेवारी दिएको छ, जिम्मेदारी दिएको हुन्छ, अनि अनुगमन गर्न जानुपर्छ।
सांसदले छड्के गर्दैनन्, फेरि गर्छन् गर्दैनन्। संसदीय समितिले निर्णय गर्छ, अनुगमनका लागि टोली जान्छ, त्यसको केही तरिका हुन्छ।
हप्की दप्की भन्ने कुरा त कतैबाट पनि सान्दर्भिक भएन, यो कुरा जायज होइन, राम्रो होइन होइन। तर मलाई चाहिँ कसलाई चाहिँ अहिले संसदभित्र जुन समितिमा उपसमितिहरूलाई व्यापक रूपमा चाहिँ यो स्थलगत निरीक्षणमा पठाइरहेको विषय यो चाहिँ यहाँले कतै कतै जोड्न खोज्नु भएको त्यहाँ हो कि जस्तो मलाई लाग्यो।
होइन, मैले भनेकै के हो भने संसदीय समितिले निरीक्षणका लागि, अनुगमनका लागि पठाउने विधिवत हाम्रो नियमसङ्गत परम्परा छ, तर आफै गएर तथानाम गर्ने विधि छैन हाम्रोमा।
एक्लै गएर त गर्ने त छैन, तर समितिहरू चाहिँ गएर
सांसदहरू मात्रै हुन्छन् त्यहाँ, समितिका सदस्यहरू हुन्छन्, अरू होइन।
हो त, हो त।
किन हामी पनि जाँदैछौँ, म पनि छु एउटा चाहिँ निजी क्षेत्रको उपसमितिमा छु।
एक्ज्याक्टली, म त्यही कुरा गर्दैछु। तपाईँ त्यसै गर्नुहुन्छ त?
संसदीय चाहिँ व्यवस्थामा आइसकेपछि यो मिनी पार्लियामेन्टमा पनि उपसमितिहरू हुन्छ, उपसमितिले सर्टन जिम्मेवारी दिएको हुन्छ। जस्तै निजी क्षेत्रका पनि अहिले समसामयिक विषयमा के कस्ता अप्ठ्याराहरू छन् गएर बुझ्ने, संवाद भन्ने गर्ने भन्ने कुरा त एकदमै राम्रो कुरा हो।
हो,
इभन त्यो जुन समिति गएर जानुभयो एयरपोर्टमा जुन निरीक्षण गर्ने समिति, त्यो पनि उपसमितिहरूले नै पठाएको भन्ने मलाई लाग्छ। तर यहाँले भन्ने कुरा चाहिँ एक्लै जानुभयो भन्ने कुरा यदि एक्लै हो भने त्यो चाहिँ गलत हो। त्यो समितिले पठाएको छ, ग्रुपमा जानुभएको छ, उहाँले
त्यो गतिविधि ठिक हो, त्यो व्यवहार जे गरियो त्यो ठिक हो,
एक्लै गरिएको हो भने चाहिँ त्यो गलत हो भन्ने मलाई लाग्छ।
एक्लै वा सामूहिक जसरी गरिए पनि त्यसरी गर्नु ठिक हो। संसदीय समितिले त्यसै गरी गर्छ। म नामै भनिदिन्छु, दोलखाका सांसद जगदीश खरेल
अनि त्यसरी होइन, त्यस हो, उहाँ चाहिँ अर्थ समितिमा हुनुहुन्छ, उहाँहरू उपसमितिको ग्रुपै जानुभएको हो एयरपोर्ट।
उपसमितिले पठाएको हो।
तर उहाँको चाहिँ जुन आयो भिडियो त्यसमा चाहिँ मैले अझै पनि बुझ्न जरुरी छ के भएको भन्ने कुरा।
ठिक छ, बुझ्नुहोस् कृपया।
हजुर हस्
अर्को विषयमा जाउँ।
हस्,
सरकारमाथि एउटा आएको प्रश्न भनेको सरकारले प्रश्न सुन्दैन, प्रश्न सुन्नेहरूमाथि उसले दुर्व्यवहार गरिरहेको छ, सक्यो भने धरपकड गर्छ, होइन भने सत्तारूढ राजनैतिक दलका साइबर सेनाले लगारेर हैरान पार्छ, दुःख दिन्छ भन्ने खालको आरोप छ। त्यस्तो हो?
होइन त्यस्तो हो जस्तो मलाई लाग्दैन। होइन, सरकार भने पनि एउटा जिम्मेवार निकाय, अघि मैले भनिहालेँ होइन, नियमन पनि गर्नुपर्छ सरकारको, चाहिँ रेगुलेटरी काम पनि सरकारको हुन्छ। कति कुरामा यतिकै विषयवस्तुको राम्रोसँग चाहिँ राम्रो सत्य तथ्य नआइकन चाहिँ यतिकै धरपकड गर्ने यदि कामहरू त्यही गरिरहेको भएको छ भने त्यो गलत हो। तर सरकारले मलाई लाग्छ त्यस्तो खालको धरपकड गरेका छैन। कतै एउटा दुईवटा केही घटनाहरू, छुटपुटका घटनाहरू भयो भने पनि त्यो सरकारले यदि त्योलाई सरकारले आत्मसात गरेर सच्याउँदै जानुपर्छ होइन। तर सरकारको फेरि अर्को के जिम्मेवारी भने सरकार रेगुलेटरी बडी पनि हो होइन, नियामककारी निकाय पनि हो, जिम्मेवार हो सरकार। कतै व्यथिति भइरहेछ, कतै चाहिँ भइरहेछ भने त्यो निगरानी गर्नुपर्ने पनि काम सरकारको होइन।
हो।
अब शान्ति सुरक्षा कायम गर्नुपर्ने पनि काम सरकारकै हो, प्रमुख काम सरकार। त्यसकारण माथिबाट सरकारले हेर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने कुरामा कुनै दुई मत रहेन। तर त्यस्ता छुटपुटका घटना घटेका छन्, त्यसले चाहिँ सरकारलाई त्यो अलि उ भइरहेछ भने त्यसमा पनि सरकारले हेर्छ, बुझ्छ। किन
सरकारको छवि निर्माण हुने भनेको फेरि त्यस्तै छुटपुट छुटेका साना साना घटनाहरूले सरकारको छवि निर्माण हुने रहेछ। सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टर कस्तो छ, त्यहाँ खान पाएका छन् कि छैनन्, बस्न पाएका छन् कि छैनन्, सुविधा कस्तो छ भनेर निरीक्षण गर्न गएका, बुझ्न गएका अधिकारकर्मीहरू, जेनजी अभियन्ताहरू, नागरिक अधिकारकर्मीहरू जो गए, तिनीहरूमाथि भएको धरपकड हेर्दा सरकारको मन कस्तो निरीह रहेछ भन्ने जस्तो पर्दैन तपाईँलाई?
होइन, सरकार त एकदमै मैले अघि भनिहालेँ नि, सरकार अभिभावक हो। कोही पनि नागरिक यो विपदमा आपदमा परेका असहाय नागरिकहरूको आँसु धरधरी रोएको सरकारले हेर्न सक्दैन, त्यो कुनै पनि सरकारले हेर्न सक्दैन। यो सरकार झन् नागरिकसँग एकदम जोडिएको सरकार हो, नागरिककै लागि चाहिँ आउँछु काम गर्छु भनेर आएको सरकार हो। त्यसकारण त्यस्ता घटनाहरू केही घटेका छन् भने त्यसको चाहिँ सत्य तथ्य चाहिँ पार्टीले पनि त्यो चाहिँ गर्छ, त्यसको चाहिँ छानबिन गर्छ। केही भएको होइन सर,
भएन, ढिलो भयो, छानबिन गर्दैन, पार्टीले गर्दैन, सरकारले गर्दैन, गरेको छैन।
होइन पार्टीले पनि गर्छ। त्यस्ता किसिमका गैर कानुनी चाहिँ क्रियाकलापहरू भएका छन्, धरपकडहरू केही भएका छन् भने त्यो सरकारले पनि गर्छ, त्यो पार्टीले पनि गर्छ।
ल मान्यज्यू, म उदाहरण दिन्छु।
किनभने कोही पनि भनिहाले नि, विधि विधानभन्दा माथि कोही पनि छैन।
किर्तिपुरमा भइरहेको के भइरहेको छ भनेर जान्नको लागि पुगेका अभियन्ताहरूमाथि धरपकड भयो। एकजनाको आजसम्म पनि उहाँ सही तरिकाले राम्रोसँग बोल्न सक्नुहुन्न, माजिद अन्सारी। उहाँसँग हामीले बोल्ने कुरा गर्ने प्रयास गऱ्यौँ, उहाँ आवाज निकाल्न सक्नुहुन्न, टेक्स्टमा कुरा गर्नुहुन्छ। उहाँमाथि के यातना भयो होला तपाईँ आफै अनुमान गर्नुहोस्। गणेश नेपालीको घटनापछि मिडियाका ढोका ढोकामा गाडी राखेर पार्किङ गरेर नाकाबन्दीको शैलीमा दादागिरी देखाइयो। तनुजा पाण्डेको भाषामा त्यो गुन्डा राज थियो, पहिले नेता राज थियो, अहिले गुन्डा राज भयो। त्यो विषयमा सरकारले र सरकारको मातहतका निकायले अनुसन्धान गरेको छैन, छानबिन गरेको छैन। पार्टीका सभापतिज्यूले यसका विषयमा बोल्नु भएको छ, पार्टीले विज्ञप्ति सार्वजनिक गरेको छ, तपाईँले त्यो विज्ञप्ति फेसबुकमा सेयर पनि गर्नुभएको छ, छानबिन हुनुपर्छ भनेर। त्यो विषयमा न तपाईँको पार्टीले छानबिन गरेको छ, न सरकारले त्यसमा अनुसन्धान गरेको छ। आरोप लगाइएको छ प्रधानमन्त्रीज्यूको सचिवालयका उच्च पदस्थ अधिकारीहरूको, अधिकारी त के भन्नु, सल्लाहकारज्यूहरूको संलग्नता छ भन्ने सूचनाहरूका आधारमा आरोप लगाइएको छ।
पार्टीले जुन विज्ञप्ति जारी गर्यो त्यसमा पार्टी सभापतिले पनि विज्ञप्तिको चाहिँ उसको गर्नुभएको, सपोर्टमा गर्नुभएको छ। हामीले त विज्ञप्तिलाई सेयर पनि गऱ्यौँ होइन, तर त्यो जुन पार्टीले चाहिँ छानबिन हुनुपर्छ
हुनुपर्छ त मलाई थाहा छ, भएको छ।
होइन, हुन्छ कि पार्टीको
कहिले तपाईँको पार्टी यति प्रोएक्टिभ पार्टी हो जसले सरकारमा रहेका मन्त्रीज्यूलाई 48 घन्टामा फिर्ता बोलायो, पार्टीभित्रका अधिकारीहरूलाई 72 घन्टा पनि नकुरिकन कारवाही गर्यो, पार्टीबाट निष्कासन गर्यो। पार्टीभित्रको गतिविधिमा प्रश्न उठ्ने बित्तिकै तपाईँले नागरिकलाई प्रभाव पार्ने, असर पार्ने गरेर कुनै काम यदि पार्टीभित्रका कार्यकर्ताले गरेका छन् र एकदमै फेरि भूमिका एकदमै ठुलो छ उनीहरूको भनेदेखि उनीहरूमाथि छानबिन गर्न पार्टी किन डराएको?
होइन, पार्टीले विज्ञप्ति जारी गरेको छ, पार्टी गर्दैछ, गर्छ
विज्ञप्ति त म पनि निकालिदिन्छु मान्यज्यू, विज्ञप्ति निकालेर पुगेन नि, धर्म भनेको हो।
होइन। पार्टी होइन, यहाँ बसेर पार्टीले केही गरेन भन्नु पनि त उचित हुँदैन।
के गर्यो त्यो बताइदिनु न।
पार्टीले गरिरहेको छ। पार्टीले एउटा चाहिँ छानबिनको जुन हामीले जुन विज्ञप्तिमा भन्यौँ त्यही हिसाबले छानबिनको एउटा चाहिँ समिति गठन गरेर छानबिन गर्छ त्यो विषयमा, किनभने पार्टीले विज्ञप्ति नै निकाले, समिति गठन भएको छैन होला, तर पार्टीले गर्छ होइन, गर्छ।
समिति गठन भयो, समिति गठन भयो, बुझिहाल्यो नि त। खैर, अन्तिम प्रसङ्ग बाँकी छ। पार्टीभित्र अब पदाधिकारीहरूको मनोनयन बाँकी छ। तपाईँ आफै अलिअलि उपसभापतिको आकाङ्क्षी हो कि भन्ने पनि सुन्नमा आएको थियो, भलै तपाईँले अर्का उम्मेदवारको प्रस्तावकको भूमिका निर्वाह गर्नुभयो। यो कहिले सकिन्छ पदाधिकारीहरू मनोनयनको काम?
यो खास गरेर अब पार्टीको 99 जना निर्वाचित केन्द्रीय सदस्य त हामी निर्वाचित भएर आइसक्यौँ, एकजना पार्टी सभापति 100 जना भइसक्यो। अब 51 जना केन्द्रीय सदस्य चाहिँ पार्टी सभापतिले मनोनयन गर्ने भन्ने हाम्रो विधानमै लेखेको कुरा हो। त्यसमा त्यो पहिला पार्टीको केन्द्रीय कमिटीमा केही साथीहरूलाई मनोनयन गर्नु पर्ला, त्यसपछि त्यहाँबाट फेरि चाहिँ सचिवालय पदाधिकारी बन्ने प्रक्रिया चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ भनेर चाहिँ मैले पनि सुझाव दिएको छु हाम्रो नेताहरूलाई। किनभने अहिले जुन किसिमको पार्टी निर्वाचित केन्द्रीय सदस्यहरूले पनि एउटा चाहिँ बिजनेस खोजिरहेको छ नि त, पार्टीले हामीलाई जिम्मेवारी दियोस्, यति धेरै चाहिँ घटनाहरू घटिरहेछन्, बाढी पहिरो होइन देखि सुकुम्बासीका समस्या, हामीले कति कुरा चाहिँ सरकारले राम्रा गरेका कामको पनि हामीले राम्रोसँग नागरिकलाई बुझाउनै सकेका छैनौँ भनौँ न। कति कुराहरू हामी गएर बुझ्नु पनि छ, त्यो ग्यापलाई पनि हामीले चिर्नु छ, आएर पनि नागरिकका कुराहरूलाई पनि सरकारसँग ल्याएर जोडेर फेरि चाहिँ सम्बोधन गर्नु छ। भनेपछि त्यो बिजनेस पाइ नरहेको अवस्थामा चाहिँ चाँडोभन्दा चाँडो गर्दा पार्टी सभापतिलाई पनि एउटा टिम, सहजको टिम भयो भने कार्य सम्पादन गर्न चाहिँ हेल्पिङ ह्यान्ड्सहरू चाँडै हुन्छ र धेरै हाम्रो चाहिँ अघि यहाँले भनेको यो भएन त्यो भएन भन्ने विषय चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ।
यो विषयमा पार्टीभित्र कुनै हदसम्मको छलफल परामर्श भइरहेको छ, सुन्नमा आउँछ, केही केही असन्तुष्टिका स्वरहरू पनि छन्, त्यसलाई समाधान गर्ने प्रयास भइरहेको छ भन्ने सुन्नमा आउँछ।
केही पनि छैन। हेर्नुहोस्, यो पार्टीको नेताहरू बिचको जुन तनाव टकराव छ भन्ने, मन्त्री कसकोलाई के कुन चाहिँलाई हटाउँदै हुनुहुन्छ अरे भन्ने जुन किसिमको मिडियाबाजी, जुन किसिमको यो
यो नेताहरू आफैले गर्छन् क्या
हाम्रा नेताहरूबीच जुन किसिमको जुन टकराव ल्याउने या विभाजन ल्याउने जुन किसिमको एउटा नियतवश गरिएको छ नि, यसलाई चाहिँ मैले नराम्रो
मान्यज्यू, यतातिर नधकेल्नुहोस् न।
हजुर
मैले सुरुदेखि तपाईँलाई जानकारी के गराइरहेको छु, निवेदन के गरिरहेको छु भने पार्टीका नेताहरूले भनिरहेका छन् क्या, त्यसका आधारमा मैले तपाईँलाई अफिसियली अन रेकर्ड सोधेको।
होइन होइन पार्टीका
त्यस्तो खजमज केही छैन, त्यस्तो तनाव केही छैन।
केही पनि तनाव छैन, केही पनि खचपच छैन। पार्टी सभापति र वरिष्ठ नेता बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्री चाहिँ, उहाँहरू बिचको एकदम राम्रो अन्डरस्ट्यान्डिङ छ। यो एकदमै जेन्युन कुरा हो, यो चाहिँ भएको कुरा हो। र पार्टी चाहिँ यो प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको जुन कुरा आएको छ त्यो पनि कुनै पनि त्यसमा सत्य तथ्य केही पनि छैन। यो पनि मैले यहाँकै मिडियाबाट, म एउटा चाहिँ आधिकारिक एउटा चाहिँ पार्टीको केन्द्रीय सदस्य, पहिलाको पदाधिकारीको हैसियतले चाहिँ एउटा के जानकारी गराउँछु भने आम मिडियालाई पनि म भन्न चाहन्छु र आम नागरिकलाई के भन्न चाहन्छु भने यो सबै कुरा एकदम मनगन्ते झन् फुलबुट्टा भर्ने विषयतिर नजाउँ, बरु हामी साँच्चीकै कुरा गर्ने हो भने जनताका जनजीविकाका विषयमा साँच्चीकै एकदम चाहिँ गम्भीर भएर लागौँ न। अर्थतन्त्र यस्तो भएको छ, अर्थतन्त्रलाई कसरी चाहिँ चलायमान बनाउने भन्ने विषयमा एकदम सबै पार्टीका हैन, सरकारमा रहेका प्रतिपक्षमा रहेका साथीहरू सबै चाहिँ आएर चाहिँ एउटा चाहिँ नीति मन्थन गरौँ, पार्लियामेन्टलाई पनि एकदम चलायमान बनाऊ, एउटा ठोस एउटा चाहिँ कार्यदिशा बोकेर चाहिँ आउनु त, यसरी चाहिँ हामी समाधान गर्छौँ भन्ने कुरा गरौँ न त बरु।
हुन्छ हुन्छ मान्यज्यू, मेरो सद्भाव पनि त्यही नै हो, मेरो आशय पनि त्यही नै हो। हुन त तपाईँले भन्नुभयो जस्तै संसदले बिजनेस नपाएर 2 हप्ता बिदा छ, सरकारका विषयमा पनि केही केही प्रश्नहरू छन्।
होइन, यो चाहिँ होइन, यो विषय फेरि सही होइन है, किनभने पहिलाको पनि सरकारहरूको हजुरले प्रचलन हेर्नुहुन्छ भने मैले धेरैवटा सरकारको हेरेको छु होइन।
खैर हामी टुङ्गोमा पुगौँ।
यो बजेट पछि केही समय अलिकति बजेट पारित भइसकेपछि केही समय पहिला पहिलाका सरकारले त एक महिना नै चाहिँ ग्याप लिएको देखिन्छ, योपालि झन् 2 हप्ताको मात्र ग्याप छ। यो चाहिँ प्रचलनै त्यो 2 हप्ता अलिकति यो चाहिँ सांसदहरूलाई पनि आफ्नो चाहिँ निर्वाचन क्षेत्र गएर जनजीविकाका विषय अहिले यत्रो बाढी पहिरो छ, सुकुम्बासीका समस्या छन्, ती विषयहरूलाई पनि त सम्बोधन गर्ने कहाँसम्म सकिन्छ भन्ने कुरा जनतासँग जोड्ने पनि त समय हो नि।
हुन्छ, सही, जनतासँग जोडिराख्नुहोस् र जनताको मुद्दामा तपाईँहरूले सही काम गर्नुहोस् भन्ने अपेक्षा हो। शुभकामना छ। संसदमा तपाईँको भूमिका अझै सशक्त रहोस्, पार्टीभित्रको तपाईँको भूमिका पनि अझै सशक्त रहोस्। बाँकी कुरा समयले बताउने नै छ। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि।
हस्, धन्यवाद। हस्, thank you.